Welcome to Teen Tongue, ABC News टेलिभिजनको programme tin tongue लिएर शारदा यति बेला यो सेटमा रेडी भइसकेको छु। अब तपाईँ पनि रेडी हुनुहोस् अनि हाम्रो यो कार्यक्रम हेर्नको लागि अब रिमोटलाई एकदम मजाले आराम दिनुहोस्। आजको प्रोग्राम टिन टङमा हामीसँग हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीमा आफ्नो एउटा छुट्टै आइडेन्टिटी बनाउँछु भनेर आउनुभएको, तर त्यो एउटा फिलिङ्स हुन्छ जो मान्छेमा पनि जो जस्तो बन्यो त्यस्तै बनाऊ जस्तो लाग्ने, सायद उहाँलाई पनि त्यस्तै थियो कि होइन। धेरै कुरा नगरौँ, आजको यो प्रोग्राम टिन टङमा हामीसँग हुनुहुन्छ एकदमै स्ट्रगलिङ फेजमा हुनुहुन्छ आर्टिस्ट एक्टर सोहित मानन्धर र उहाँको मुभी पनि रिलिज हुँदैछ र जसको लागि आजको यो सेटमा सोहितजी हाम्रो प्रोग्राममा आउनु भएको छ। Okay, welcome to Teen Tongue.
Thank you.
Hitler भनेर अहिले तपाईँ एकदम पछि पछि दौडिनु भएको छ। हिटलर भनेको के हो तपाईँलाई क्लियर थाहा छ?
हिटलर भनेको खास एडल्फ हिटलर हो, जर्मनीको होइन। मेन चाहिँ अब त्यो नामबाट इन्सपायर भएको मुभी हो होइन। अब खास हिटलर भन्ने बित्तिकै अब मान्छेले चाहिँ तानसाई, अलि स्ट्रङ होइन, अलिकति नेगेटिभली हेर्ने गर्छन् होइन। एक्सन मुभी भनेर पनि सोच्छन् कति प्रायःले। तर हामीले चाहिँ अब दर्शकले सोचे भन्दा नि छुट्टै तरिकाले आउट अफ the box गएर हामी चाहिँ रोमान्टिक कमेडी पस्केका छौँ हिटलर मुभीमा चाहिँ।
Okay, romantic comedy Hitler movie हेर्नको लागि तपाईँले अब धेरै दिन कुर्नु पर्दैन। जेठ 12 यसको रिलिज डेट होइन।
हजुर।
सोहितजी सोलो हिरो हुनुहुन्छ।
सोलो भन्दा नि अरू पनि एक्टरहरू छन् होइन। जे होस् पहिलाको मुभीहरूमा चाहिँ अब सिनियर कलाकार भएको कारणले चाहिँ मलाई सपोर्टिङ क्यारेक्टर भन्थ्यो होइन। अब यसमा चाहिँ अब अरूभन्दा नि मलाई चाहिँ लिड क्यारेक्टरमा गनिन्छ।
ओके, अब सोहितजीको कुरा गरौँ। सोहितजी को यो प्रोग्राम हाम्रो टिन टङ हो होइन, यहाँको टिन एजको बारेमा अलिकति एक्सपिरियन्स सेयर गरिदिनुहोस् न। मेरो टिन एज त यसरी बित्यो भनेर तपाईँको एक खालको मेमोरी होला नि।
अब टिनेजर चाहिँ मेरो अब साथीहरूसँग रमाइलोसँग बित्यो होइन, सबैसँग अब साथीहरूसँग घुम्दा नि यताउता। तर म चाहिँ अब सानोमा साई नेचरको अहिले पनि छु होइन, धेरै नै साई नेचर भएको कारणले चाहिँ अब केटीहरूसँग त बोल्दैन थिएँ म होइन।
हजुर, सँगै लाग्छ मलाई त। तपाईँ साई नेचरको भए पनि तपाईँको स्माइलले धेरैलाई लट्ठाउँछ जस्तै लाग्छ हो?
त्यो त थाहा भएन, अब केटीहरूसँग कुरा हुँदैन थियो पहिलेदेखि होइन।
हजुर, होइन तपाईँको केटीहरूसँग कुरा भएको मलाई थाहा छ त।
कहिले थाहा भयो तपाईँलाई?
ल, कहिले थाहा पाएको रे? कस्तो झुक्याउने क्या यहाँ आएर?
छैन नि त्यस्तो, त्यस्तो झुकाउनु भए त हुन्थ्यो नि।
ओके, ल भन्नुहोस्, त्यसो हो भने टिनेजमा धेरै मान्छेहरूले लभको एक खालको एक्सपिरियन्स लिइरहेको हुन्छन् होइन। लभ भनेर मैले ड्याडी मम्मीले गर्ने, दाजुभाइले गर्ने लभ भनिनँ कि तपाईँको एउटा हुन्छ नि गर्लफ्रेन्ड।
गर्लफ्रेन्डहरू होइन।
अब तपाईँ बोयफ्रेन्ड बोइज भएपछि त अब बोइजहरूको त गर्लफ्रेन्ड नै हुन्छ नि होइन।
अब त्यो मामलामा चाहिँ अलि म अलि अनलकी नै भएको फिल गर्छु होइन।
अनलकी गर्लफ्रेन्ड भएन भने अनलकी हुन्छ त।
किनकि अब सबैको हुन्छ अलिकति आफूलाई अलिकति अरूको अलिकति मनमा चाहिँ अलिकति इच्छा हुँदो रहेछ होइन, हामी पनि गर्लफ्रेन्ड बनाउँ।
जसलाई के इच्छा हुन्थ्यो तपाईँले कसको गर्लफ्रेन्ड देखेर तपाईँलाई चाहिँ मेरो पनि भइदियो हुन्थ्यो जस्तो कति बेला लाग्यो?
अब स्कुलमा हुँदाखेरि कलेजमा हुँदाखेरि अब अरू आफूलाई राम्रो लागेको केटी हुन्छ नि त, अब क्लासमा सबभन्दा राम्रो केटीहरू हुन्छ होइन।
क्लासमा सबैभन्दा राम्रीलाई हेर्नुहुन्थ्यो?
अब सबभन्दा राम्रो लाग्ने नै एट्र्याक्टिभ हुन्थ्यो होइन, म राम्रो लाग्थ्यो तर अब आफू चाहिँ साई नेचरको भएको कारणले चाहिँ बोल्न पनि सकिँदैन थियो। जो फास्ट फरवर्ड हुन्थ्यो उसले पटाउँथ्यो।
वाउ, उहाँले रमाइलो कुरा सुनाउनु भयो। जो फास्ट फरवर्ड हुन्थ्यो उसले पट्याउँथ्यो केटी भनेर।
हजुर।
केटी पट्याउने स्टाइल कस्तो थियो तपाईँको कलेजको टाइममा?
अब त्यो टाइममा अब बोलचाल गर्ने, बोलचाल जसले गर्यो जसले बढी गफ दिन जाने उसले पटाउँथ्यो, भोलिको यो पिठ भेट्छ भने जस्तो भयो।
मलाई एकदमै हाँसो लाग्यो यो कुरा सुनेर। जसले बढी गफ दिन जाने त्यसले केटी पट्यायो भन्ने टाइपको जुन केटाहरूमा चाहिँ त्यो एक खालको सोच हुन्छ होइन, त्यो काहीँ काहीँ चाहिँ त्यस्तो भएको देखिन्छ, तर सबै ठाउँमा त्यस्तो हुँदैन नि।
काहीँ काहीँ चाहिँ अब कोही कोही अब नबोल्ने केटीहरू पनि हुन्छन् होइन। अब त्यस्तो केटीहरू चाहिँ भित्रभित्र मन पराएर पनि भेटेको थिएँ।
ओके, अब तपाईँले गफ दियो केटी पट्यायो भन्ने कुरा गर्नुभयो नि, तपाईँले गफ दिनको लागि किन जान्नु भएन त?
हजुर।
अब अरूको देखेर चाहिँ आफूलाई आफ्नो पनि भइदियो हुन्थ्यो जस्तो लाग्ने होइन?
अब गफ त दिन आउँथ्यो होइन, अब आफू चाहिँ अब कुरै गर्न नआउने भएको कारणले चाहिँ फम्बलिङ पनि हुन्थ्यो कि अब केटीसँग कोहीसँग गफ गर्न गयो भने चाहिँ एउटा बोल्दाखेरि अर्को अर्को आउने, अब एउटा बोल्नु खोज्दाखेरि अर्कै मुखबाट निस्किँदैन कि, त्यो कारणले चाहिँ सकेन गफ दिन चाहिँ।
भनेपछि राम्रोसँग तपाईँले चाहिँ अब गफ दिन नसकेको कारणले गर्दाखेरि अनलकी फिल आफैलाई भयो अहिले।
हजुर,
वा अहिलेको यो यङ जेनेरेसनकै कुरा गर्ने हो भनेदेखि गर्लफ्रेन्ड बोयफ्रेन्डको धेरै कुराहरू हुन्छ। अब सोहितजीको पनि रहेछ होइन। अहिले त अब हिटलर भनेर अलिकति खतरनाक टाइपको नाम छ उहाँको मुभीको लागि सोलो हिरो भन्नुभएको छ। अहिलेसम्म अनलकी हुनुहुँदो रहेछ भ्याकेन्ट।
त्यस्तै भन्नु होला।
ओके, अब तपाईँलाई आइडी अर्थात् तपाईँलाई कसरी कन्ट्याक्ट गर्न सकिन्छ, एकदम राम्रो राम्रो ब्युटिफुल लेडीले तपाईँलाई फलो गर्नको लागि भनिदिनुहोस् न त अब टिन टङमा।
मेरो सोहित मानन्धर छ फेसबुक इन्स्टाग्राममा, सोहित मानन्धर भनेर सर्च गर्नुभयो भने भेट्नुहुन्छ अवश्य।
अब चाहिँ लकी हुनुहुन्छ है सोहितजी, तपाईँलाई all the best.
Thank you.
Okay, अब तपाईँले मुभी करियर स्टार्ट गर्नुभयो, तपाईँको फ्यामिली नै मुभी सेक्टरमा इन्भल्भ भएको कारणले गर्दाखेरि हो?
हजुर, खास चाहिँ अब म पढाइ चाहिँ कम्प्युटर इन्जिनियरिङ गरेको थिएँ मैले होइन। अनि इन्जिनियरिङ पढ्दा पढ्दै चाहिँ मलाई चाहिँ मुभीको कुराहरू पनि आएका थिए, तर अब इन्जिनियरिङ पहिला सकाउँ त्यसपछि यो फिल्डमा हेर्नु पऱ्यो हेरौँला टाइपको जस्तो थियो होइन। अनि इन्जिनियरिङ सकाएर चाहिँ मैले सफ्टवेयर कम्पनी पनि साथीहरूसँग मिलेर खोलेँ। त्यो टाइममा चाहिँ मैले एक्टर स्टुडियो चाहिँ एक्टिङको लागि जोइन गरेँ मैले पहिला सुरु चाहिँ। अनि त्यो एक्टर स्टुडियो जोइन गर्दा गर्दै मैले चाहिँ एउटा दुइटा नाटकहरू गर्दा गर्दै रिदम भन्ने मुभिजको चाहिँ प्रपोजल आयो कि विकास दाइले चाहिँ कुरा राख्नु भएको थियो, प्रपोज गर्नुभयो।
ओके, प्रपोज गर्नुभयो।
अनि यसमा चाहिँ अब राम्रो क्यारेक्टर लाग्यो मलाई होइन, ब्लाइन्ड सिङ्गर थियो, अनि क्यारेक्टर राम्रो लागेको कारणले चाहिँ मैले रिदमबाट डेब्यू गरेको हुँ।
ओके, अब सोहितजीको बारेमा अलिकति म भनिदिन्छु।
हजुर,
मुभी करियर उहाँले रिदमबाट स्टार्ट गर्नुभयो हो, रिदममा उहाँको ब्लाइन्ड क्यारेक्टर रहेको छ। अब उहाँ नै हो सोहितजी है, तर धेरैले चिन्नुहुन्न तपाईँलाई।
चिन्नु
अब यहाँनिर विडम्बना यही छ, कस्तो भन्दाखेरि बाहिर अलिकति हुन्छ नि स्क्रिनमा पपुलर भए पनि रियालिटी अलिकति डिफ्रेन्ट हुन्छ, त्यो भएको कारणले गर्दाखेरि चिन्न गाह्रो हुन्छ धेरैलाई। उहाँलाई पनि त्यस्तै भएको। रिदमबाट उहाँलाई धेरै चिन्नु भएन। त्यसपछि उहाँले काम गर्नुभयो नाइ नभन्नु ल टूमा, त्योभन्दा अगाडि भुलभुलैया होइन, पछि चाहिँ बुलबुलैया।
9 9 ल 2 पछि अनि भुलभुलैया।
ओके, म अलिकति तलमाथि भएछु।
हजुर
भुलभुलैयाको कुरा गर्ने हो भने भुलभुलैयाको एउटा गीत याद होला, झ्याप्पै ठ्याक्कै यसरी होइन, गर्नुहोस् त तपाईँको स्टाइल।
हजुर,
ए कस्तो हो यस्तो? यो उहाँको जुन स्टेप छ, यो स्टेपले चाहिँ सबैलाई तानेको छ होइन। यो गीत पनि एकदम राम्रो छ नि भुलभुलैयाको।
अब प्रायः पहिला चाहिँ रिदम भनेको रिदमको केटो भनेर चिन्थ्यो मलाई होइन, प्रायः चाहिँ नामले भन्दा नि मुभीको नामले चिन्दो रहेछ कि।
ओहो, अह अह
अनि त्यसपछि चाहिँ भुलभुलैयामा झ्याप्पैको केटो भनेर चिन्न थालेँ प्रायःले चाहिँ यो गीत।
भुलभुलैयाको झ्याप्पै केटो सोहित मानन्धर आज हाम्रो यो प्रोग्राम टिन टकमा हुनुहुन्छ। उहाँले टिनको फिलिङ्स अनि यो लभ अफेयर रोमान्सको कुरा गर्ने नै सक्नु भएको छ। अब मुभीको कुरा गरौँ। मुभीमा तपाईँले एउटा हिरोइनसँग स्क्रिन सेयर गर्दाखेरि रोमान्टिक सिन, अलिकति सिरियस सिन होइन, सबै टाइपको त दिनुपर्छ।
हजुर,
अब हिटलरमा त्यो देखिन्छ कहिलेकाहीँ, त्यो गीत त हामीले हेरेर हुन्छौँ नि होइन। त्यो सिन गर्दाखेरि तपाईँलाई कतिको अलिकति अप्ठ्यारो जस्तो लाग्यो?
पहिला रिदमहरूदेखि चाहिँ मेरो हिरोइनसँग त्यस्तो केमिस्ट्रीहरू थिएन पहिलो मुभीहरूमा होइन। यो मुभीमा चाहिँ पहिलाभन्दा बढी अब रोमान्टिक सिनहरू भएको कारणले चाहिँ फर्स्ट फर्स्टमा चाहिँ अलिकति अप्ठ्यारो लाग्छ कि जस्तो फिल भएको थियो। तर वर्कसप भनेर हामीले पहिला नै 2-3 महिना अगाडि नै स्टार्ट गरेको कारणले चाहिँ होइन हिरोइनसँग क्लोज हुने मौका पायो, त्यो कारणले गर्दा चाहिँ त्यस्तो गाह्रो भएन।
हिरोइनसँग क्लोज हुनु भइसकेछ, केटीसँग बोल्न डराउने मान्छे होइन।
हजुर, क्लोज हुँदा चाहिँ सहिलो पनि भयो मलाई।
ओके, अनि तपाईँको आफ्नै ब्यानर
हजुर, अस्ट्रायन पिक्चर्स।
अष्टनारायण पिक्चर्स, अष्टनारायणको मालिक उहाँ होइन। कहिलेकाहीँ मुभी हलमा जानुभयो भने तपाईँले उहाँलाई एकदम मजाले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। डेट जानको लागि टाढा जानु परेन, बहाना भयो मुभी हेर्न जाने त्यहाँ भनेर होइन।
हजुर,
कतिको सोहित मानन्धरजीको फलोवर्स हुनुहुन्छ अहिलेको टाइममा? पहिला त जे थियो भइहाल्यो।
जे होस् अब मान्छेहरूले चाहिँ हिटलर मुभीबाट पनि कतिजनाले अब चिनिराख्नु भएको छ होइन, नाम चाहिँ अब पहिलाको मुभीबाट नाम चिन्नु भएको थिएन, यो मुभीबाट चाहिँ प्रायःले नाम चिनेर बिस्तारै फलोवर्सहरू चाहिँ बढ्दैछ।
ओके, यदि तपाईँको ड्याडी त्रिरत्न मानन्धरले हल नखोलिदिनु भएको भए सिनेमा हेर्नको लागि तपाईँलाई यो मुभी इन्डस्ट्रीमा आउनको लागि इजी हुन्थ्यो या तपाईँको इन्ट्रेस्ट यतिकै मरेर जान्थ्यो, के हुन्थ्यो होला?
हजुर, अब त्यो त भन्न सकिन्न होइन, अब के हुन्छ भाग्यमा जे लेखेको हुन्छ त्यही हुन्छ भन्छन् होइन।
तपाईँ पनि भाग्यमा विश्वास गर्नुहुन्छ?
अब अलिअलि भाग्यमा विश्वास गर्न थालेको छु आजकल चाहिँ।
तपाईँलाई कति बेला म भाग्यमानी जस्तो लागेको छ अहिलेसम्म?
अब यहाँसम्म आइपुगेको छु, यो भाग्यले गर्दा नै आएको जस्तो लाग्छ मलाई होइन।
तपाईँ कसरी भाग्यमानी हुनुभयो? मलाई लागेको चाहिँ तपाईँ कम्प्युटर इन्जिनियरको स्टुडेन्ट, तपाईँले कम्पनी पनि खोल्नुभयो।
अब डेस्टिनीले यता ल्याएको जस्तो फिल भयो नि त मलाई, त्यो कारणले नि अब नत्र म त अब कहीँ कम्प्युटरमा चलाइरहेको हुन्थेँ होइन, कोडिङ गरेर हुन्थेँ, कहाँबाट अब यो एक्टर यो मिडिया फिल्डमा आयो नि त, त्यही कारणले। किनकि अब कति प्रायः मान्छेले म हिरो भयो भने त ओ सोही त हिरो भयो अचम्म भएछ टाइपको पनि सोध्छ नि, किनकि अब म बोल्दैन थिएँ बच्चादेखि नै, स्कुलको साथी प्लस टूको साथीहरूले चाहिँ होइन यस्तो बोल्दै नबोल्ने मान्छे लजाउने केटा चाहिँ कसरी एक्टिङ गर्यो भने सबै चाहिँ अचम्म मान्थे।
हिरो बन्नको लागि तपाईँले के के गर्नुभयो त अब भन्नुहोस् न त। अब फिजिकल फिटनेसदेखि लिएर डायलग डेलिभरीदेखि लिएर हुन्छ नि, स्किल डेभलपमेन्ट।
हजुर। मुभीको लागि अब पहिलो सुरु त मैले एक्टिङ क्लास चाहिँ जोइन गरेँ पहिलो मेन। त्यसको लागि अब बच्चादेखि त म डान्स गर्ने मान्छे त होइन होइन, त्यो कारणले डान्स क्लास पनि लिएँ। अब त्यति धेरै पर्फेक्ट त छैन, अझै अब बच्चादेखि गऱ्यो भए चाहिँ पर्फेक्ट हुन्थ्यो होला।
ओके,
अनि एक्सन क्लास पनि गएँ होइन, सक्दो चाहिँ ट्राई गरेको छु मैले होइन। अब क्लब पनि गएँ, एक्सर्साइज, अब अलिकति एक्टर भएपछि फिटनेसमा नि ध्यान दिनुपर्छ, खानेकुरामा नि अलिकति ध्यान चाहिँ दिन्थेँ जे होस्।
मेन्टेन है, त्यस्तो हुन्छ।
हजुर
खानेकुरामा मेन्टेन गरेर फिजिकल फिटनेस को लागि यति बेला अब यङ युथ जेनेरेसन सबैले चाहेको नै हुन्छ होइन।
हजुर
अब प्राय यो मेन्टेनको कुरा केटीहरूमा बढी लागु भए हुन्छ, तर केटाहरूमा पनि त्यस्तै हुन्छ। हेर्नुहोस् सोहितजीले यहाँ भनिसक्नु भएको छ टिन टङमा। ओके, सोहितजीसँग अब मैले यहाँनिर जान्न चाहेको कुरा के हो भने तपाईँले जब झ्याप्पै झ्याप्पै आउँछ गीत गाउन, अलिकति गाउनुहोस् त।
हजुर आउँछ। आँखैमा अनुहार झ्याप्पै
झ्याप्पै त हात यस्तो एक्सप्रेसन दिनु यस्तै।
झ्याप्पै।
ओके, यो गीतमा तपाईँले स्क्रिन सेयर पपुलर एक्ट्रेस नितासँग गर्नुभएको छ, निताजीसँग होइन।
हजुर
निता ढुङ्गानाजी यति बेला व्यस्त हुनुहुन्छ। निताजीसँग स्क्रिन सेयर गर्दाखेरि हिट भएको जुन सङ छ त्यसै गरी यो मेरो हिटलरमा पनि राख्न पाएको भए भन्ने जस्तो लाग्यो कि लागेन?
हजुर। त्यस्तो त खासै भएन होइन। यसमा चाहिँ मोमो चाउमिन गीत पनि अब प्रायः दर्शकले मन पराइदिनु भएको छ। मोमो चाउमिन भन्ने लिरिकल हामीले रिलिज गरेका थियौँ होइन।
ओहो,
तिमी मोमो खाँदै म चाउमिन बजाउँदै भनेर
चाउमिनै बजाउन मिल्छ त?
मिलिहाल्छ नि, अलिकति शब्दको गहिराइमा गएर बसी थाहा हुन्छ अरे।
कसरी मिल्छ? खै मलाई त चाउमिन बजाउन मिल्छ जस्तै लाग्दैन, बरु चम्चा बजाउन मिल्छ टिङ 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 होइन।
हजुर, तर अब अलिकति शब्दको गहिराइमा गयो भने चाहिँ अलिकति भइहाल्छ नि।
शब्दको गहिराइ त हुँदै हुँदैन नि।
अब शब्द अलिकति हुन्छ नि
ल भन्नुहोस् न, शब्दको गहिराइ थियो भने चाउमिन बज्छ? चाउमिन त पुरै हुन्छ नि, कस्तो सफ्ट हुन्छ नि।
होइन। अब बजाउने भने मुखमा बजाउने भने होला नि त, अब आफैले बुझाएर बुझ्नु पऱ्यो।
ओके, विचार गरेर बुझ्नु पर्यो।
हजुर,
टिन टङ एबिसी न्युज टेलिभिजनमा हेरिरहनु भएको छ। हामीसँग एक्टर सोहित मानन्धरजी हुनुहुन्छ। उहाँको फ्यामिली नै मुभी इन्डस्ट्रीमा हुनुहुन्छ होइन। उहाँको सिनेमा हलको नाम भन्नुहोस् त।
अष्टनारायण पिक्चर्स।
अष्टनारायणमा यदि तपाईँ पुगिदिनु भयो भने उहाँले डिस्काउन्ट पनि दिनुहुन्छ। कतिले डिस्काउन्ट दिनुहुन्छ तपाईँले लेडिजलाई?
अब हलमा आउने भने सबैले प्रायःलाई डिस्काउन्टै हुन्छ मर्निङ सोहरूमा।
ओके, ल अब तपाईँ नढाँटिकन भन्नुहोस् होइन, मुभीको त तपाईँको हिटलर अब आइ नै हाल्छ, हिट हुन्छ, होस्, अल the best.
हजुर
र तपाईँले अहिलेसम्म म अनलक्की मान्छे, मेरो गर्लफ्रेन्ड छैन, अरूको देख्दा मलाई जलन हुन्छ तपाईँले भन्नुभयो, तपाईँले कतै कतै फेक बोले जस्तो लाग्छ यहाँ होइन।
हजुर।
अहिले चाहिँ नढाँटी भन्नुहोस् न त, तपाईँको फर्स्ट डेट कहाँ थियो?
अब गर्लफ्रेन्डै छैन, अब डेट कसरी भन्नु
होइन होला।
हो।
तपाईँलाई मनपर्ने हिरोइन को हो इन्डस्ट्रीमा?
साम्राज्ञी। हजुर,
साम्राज्ञी मनपर्छ। उहाँलाई तपाईँले हिटलरमा अफर गर्नुभयो कि भएन?
उहाँले अफर पनि गरेको थिएँ हामीले, तर उहाँको चाहिँ अब दुइटा मुभी क्युमा भएको कारणले चाहिँ हामीले अब उहाँलाई लिन सकेनौँ।
ए ओके, एज एन एक्ट्रेस मनपर्ने साम्राज्ञी।
हजुर,
ओके, तपाईँलाई डेटै जाउँ जस्तो कुन हिरोइनसँग लाग्छ?
अलि डेटिङ जस्तो चाहिँ अहिले कोही लागेको छैन अहिलेसम्म चाहिँ।
तपाईँलाई आमा लाग्ने हिरोइन को हो त त्यसो भए?
हजुर, मम्मी जस्तो लाग्ने, अब मम्मी जस्तो लाग्ने अहिले करिश्मा मानन्धर भनौँ न अब अहिले।
आमा जस्तै लाग्ने हिरोइन, मम्मी जस्तो। हो। ओके, तपाईँ चाहिँ अब इन्डस्ट्रीमा आइरहनु भएको छ होइन, तपाईँको आएको त अलिकति टाइम भइसक्यो, 2-4 वर्ष।
हजुर,
यो टाइममा तपाईँले आफ्नो चाहिँ करियर माथि गएको देख्नुहुन्छ कि होइन, यसरी चलिरहेछ अब मेरो फ्युचर कहाँ होला भनेर तपाईँ सोच्दै हुनुहुन्छ यतिखेर?
मैले चाहिँ अब पहिला गरेको भन्दा बिस्तारै बिस्तारै अगाडि नै बढ्दैछ होइन। अब अझै बढ्नको लागि चाहिँ त्यही कारणले चाहिँ यो पहिलो मुभीमा चाहिँ अहिले लिड क्यारेक्टर सबभन्दा राम्रो क्यारेक्टर गर्न ट्राई गरेको छु मैले होम प्रोडक्सनमा।
ओके, अब अर्को कुरा, टिन एजमा एक खालको चाहिँ मान्छेमा इच्छा शक्ति हुन्छ, म यस्तो गर्छु उस्तो गर्छु भन्ने, अनि त्यो प्लेटफर्म पाइरहेको हुँदैन। नपाइसकेपछि आफै लगानी गर्ने, काम गर्ने धेरै खालको चाहिँ कम्पनी, धेरै खालको जब, धेरै खालको चाहिँ ड्युटी हुन्छ होइन।
हजुर
तिनैमध्ये अब यो फिल्म इन्डस्ट्रीमा पनि पैसा नहालिकन हिरो बन्न पाइँदैन। त्यो कारणले गर्दाखेरि एनी हाउमा पैसा हालेर पनि हिरो बन्छु भनेर आउनेहरू पनि धेरै हुनुहुन्छ। त्यही बिचमा सोहित मानन्धरजीलाई अहिले कता त्यस्तै खालको मैले क्वेसन गरेँ भने तपाईँ के भन्नुहुन्छ, राइट या रङ?
हजुर, त्यो भनेको अब रङै हो मेरो प्रतिपक्षमा चाहिँ, किनकि अब मैले त पहिला मुभीमा नि पैसा हालेर खेलेको होइन, अब अफर आएको कारणले मैले मुभी खेलेको हो होइन। यसमा चाहिँ अहिले यो होम प्रोडक्सन चाहिँ किन गरेको भन्दाखेरि अब पहिलाको अब लेभलभन्दा अलिकति हाई लेभल जाउँ भन्ने हिसाबमा होइन। पहिलाको दर्शकलाई धेरैले चिन्नु भएको छैन, हिटलरबाट धेरै दर्शकले चिन्ने मौका पाओस्। अनि पहिलाको मुभीमा चित्त नबुझेको कुराहरू कति के कुरा छन्, यसमा चाहिँ देखाउन पाऊँ भन्ने हिसाबमा चाहिँ मैले होम प्रोडक्सन चाहिँ बनाएको हो यो मुभी हिटलर।
ओके, अब कम्प्युटर इन्जिनियरिङ तपाईँले छोड्नुभयो,
इन्जिनियरिङ चाहिँ कम्प्लिट गरेर अहिले चाहिँ साइडमा छ भनौँ न, अहिले चाहिँ साइडमा छ होइन।
अब त्यो फिल्डमा नजाने
हामी चाहिँ अब मलाई चाहिँ अब खास जब गर्ने चाहिँ इच्छा नभएको कारणले चाहिँ नि साथीहरूसँग मिलेर सफ्टवेयर कम्पनी खोलेको थिएँ होइन। अनि त्यही कारणले अब त्यो चाहिँ साइडमा छ, अब भविष्यमा के हुन्छ अब थाहा हुन्छ।
र देशको यस्तो कर्णधार युवा यता आएर साइडमा राख्नु भएको छ आफ्नो कामलाई, मुभी इन्डस्ट्रीमा आउनु भएको छ, चाम छुट्टै छ यहाँनिर होइन।
हजुर हजुर
तपाईँलाई घरमा गाली गर्नुहुन्न त्यसरी चाहिँ आफ्नो जुन मेहनत परेको त्यत्रो वर्ष तपाईँले पढ्नुभयो, स्टडी गर्नुभयो होइन, अहिले मुभीमा आएर छोरो यतातिर हल्लिरहेछ भनेर भन्नुहुन्न ड्याडी ममले?
हजुर। त्यस्तो त भन्नुहुन्न। खास त अब हाम्रो बिजनेस नै यो यतापट्टि भएको कारणले होइन, यो मिडिया फिल्डमा भएको कारणले अब इन्जिनियरिङको यता जब हुँदाखेरि अब ड्याडी चाहिँ अब रिसाउनुहुन्छ कि, किनकि अब उता लागेपछि अब फुल्ली टाइम उता दिनुपर्ने हुन्छ नि त।
फेरि छोराले सम्हालिदियोस् जस्तो लाग्ने होला।
झन् अब पहिलो कम्पनी भएपछि त तपाईँको एकचोटि रिजल्ट त आउँदैन, त्यो ठुलो बनाउँदा धेरै टाइम लाग्छ, धेरै मेहनत चाहिन्छ। त्यो कारणले चाहिँ अब यता फुल्ली टाइम दिएर चाहिँ ड्याडी अलिकति चित्त नबुझाउनु भएको कारणले चाहिँ अलिकति त्यो साइडमा आएर यो हल बिजनेसमा गर्दा गर्दा चाहिँ अब यतापट्टि मुभी लाइनमा लागेपछि चाहिँ यहाँ पनि हेर्न मिल्ने, दुवै ठाउँमा हेर्न मिल्ने भएको कारणले चाहिँ अब मुभी फिल्डमा आएको हो म।
मुभी फिल्डमा आउनुभयो, तपाईँले त बच्चैदेखि मुभीकै सेक्टरमा भनौँ न होइन, तपाईँले त त्यो पर्दामा टेकेरै हुर्किनुभयो, बामी सर्नुभयो, हिँड्नुभयो, उठ्नुभयो।
हजुर। त्यो चाहिँ स्कुल टाइमदेखि नै हो होइन, खासै बच्चादेखि चाहिँ अरू हिन्दी मुभीहरू, हलिउड मुभीहरू हेर्थेँ।
ओके
त्यो टाइमदेखि नै अलिकति अब मुभी हेरेपछि अलिकति हिरोइजम हुने, अब त्यो टाइमको अलिकति बच्चा बेला अब त्यस्तो फिल भइहाल्छ होइन।
है, त्यति बेला
आजकलको बच्चाहरूलाई पनि हुन्छ जस्तो लाग्छ मलाई होइन, मुभी हेरेपछि अब सुपर हिरो बन्ने इच्छाहरू हुन्छ जस्तो लाग्छ मलाई। अब त्यो टाइममा पनि अब मुभी खेल्ने अलिकति अनकन्सियस माइन्डमा चाहिँ थियो।
अनकन्सियस माइन्डमा तपाईँले को हिरो जस्तो बन्छु, को सुपर हिरो जस्तो बन्छु भन्ने लाग्थ्यो?
अब त्यो टाइममा चाहिँ अब मेरो नाम चाहिँ खास अब एसबाट आउने भएको अब सुपरम्यान, स्पाइडरम्यानहरू त्यो चाहिँ अलिकति बढी इच्छा हुन्थ्यो कि बच्चा बेलामा चाहिँ।
ए ओके, त्यही भएर अहिले
अनि प्रायः जस्तो टी सर्टहरू पनि अनि त्यो एस लगाएको टी सर्टहरू लगाएर हुन्छु म चाहिँ।
ओके, तर आज एम रहेछ अगाडि
आजकल चाहिँ अब म्युजिकल मुभी भयो नि त अब, त्यही कारण मोमो चाउमिन पनि एमबाट भयो भने।
म्युजिकल मुभी। ओके ओके, अब तपाईँले हिटलरको बारेमा अलिकति ब्रिफिङ गरिदिनुहोस् न त, आफूले गरेको मुभी होइन, के छ कस्तो छ, अब त्यहाँनिरको स्टोरीले अडियन्सलाई कतिको तान्छ होइन?
हजुर। हिटलर चाहिँ रोमान्टिक कमेडी मुभी हो। यसमा चाहिँ अब कन्टेन्ट चाहिँ स्ट्रङ छ, हिटलर टाइटल नै स्ट्रङ छ पहिला सुरु भन्दाखेरि होइन। अनि यसमा चाहिँ अब आजकल नेपालीको फुड, राष्ट्रिय फुडै मोमो जस्तो भएको छ होइन। त्यो कारणले चाहिँ अब हामीले मोमो चाउमिन पनि यसमा पसेका छौँ। अनि अर्को चाहिँ हामीले
मोमो चाउमिन खान पाउनुहुन्छ सिनेमा हलमा गएपछि अडियन्सले?
अब मेन्युमा छ भने पाइन्छ।
मेनुमा राख्ने कि नराख्ने भन्ने हुन्छ टिकटमा, अब हुन्छ नि टिकट लिँदा।
अब मेन्युहरूमा हलहरूमा मल्टिप्लेक्सहरूतिर अब मोमो पाउँछ होइन, मैले जहाँसम्म लाग्छ, किनकि अब प्रायः दर्शकलाई मोमो मनपर्छ। अनि हाम्रो अब राराताल पनि अब नेपालको सबैभन्दा अब चर्चित ठाउँ नै हो। अब यसमा चाहिँ म यो जबसम्म छौ मेरो साथ भन्ने गीत पनि प्रायः दर्शकले मन पराइदिनु भएको छ। रोमान्टिक सङ चाहिँ अब त्यो कारणले चाहिँ अब जो चलचित्रले चाहिँ दर्शक तान्छ भन्ने जस्तो लाग्छ मलाई।
ओके, तपाईँको ब्यानरबाट मुभी भन्दाखेरि तपाईँले के के कुरामा चाहिँ इन्टरफेयर गर्नुभयो, जस्तो डिरेक्टर, आर्टिस्ट, स्क्रिप्ट होइन, अब लोकेसन,
हजुर। इन्टरफेयर त मैले कुनै पनि गरेन होइन, सबै
तैपनि यसमा यो हुँदैन, यो चाहिँ हुनुपर्छ भन्ने हुन्छ नि।
मैले चाहिँ अब यो नै हुनुपर्छ भनेर चाहिँ अब प्रेसर त दिँदैन थिएँ होइन। मैले चाहिँ अब सजेसन चाहिँ दिन्थेँ। हाम्रो अब मेनुका प्रधानजी अब साइली भनेर चिन्नुहुन्छ, अब उहाँलाई अब क्यारेक्टरदेखि लिएर नयाँ कलाकार सबै लिँदाखेरि चाहिँ होइन, अब डाइरेक्टरले नै अडिसन लिएर नै गर्नुभयो सबै। अनि लोकेसनदेखि लिएर सबै अब उहाँले अब कोरियोग्राफर, सिनेमाटोग्राफर सबै चाहिँ अब सेलेक्ट चाहिँ डाइरेक्टरले गर्नुभयो।
ओके, अब तपाईँको अपकमिङ मुभी हिटलर त आइ नै हाल्छ होइन, स्ट्रङ भन्नुभयो तपाईँले, नाम कुन आउँछ अब यसपछि?
हजुर। अहिले चाहिँ हिटलर नै छ। अब मैले चाहिँ अब वर्षमै 2 वर्षमा जस्तो एउटा प्रोजेक्ट गरिरहेको छु होइन। म चाहिँ क्वान्टिटीभन्दा क्वालिटीमा
तपाईँले 2 वर्षमा 1 वर्षमा क्वालिटीको लागि नै अब स्क्रिप्ट नपाएर हो कि अब प्रड्युसर डिरेक्टरले नपत्याएर हो कि?
होइन, अब स्क्रिप्टहरू यिनीहरू चाहिँ धेरै नै आइरहेछन् होइन। यही हिटलर गर्दाखेरि
धेरै नै आउँछ, महिनामा कतिवटा आउँछ
महिनामा 6-7 वटा जस्तो आइरहेको हुन्छ, कुरा आइरहेको हुन्छ, तर स्क्रिप्टै नलिकन कति चाहिँ अब मैले अब टिमै चित्त नबुझ्ने भएको कारणले चाहिँ वान लाइन स्टोरी सुनेर पनि अब स्क्रिप्ट पढिराख्नुभन्दा अब वान लाइन स्टोरीबाट पनि थाहा हुन्छ नि कति।
स्क्रिप्ट? अनि तपाईँले भन्नुभयो नि म 1 वर्ष 2 वर्षमा एउटा राम्रो प्रोजेक्ट लिएर आउँछु, त्यो एकदम राइट हो होइन। तर तपाईँको एज एकदम मजाले माथि जाँदै गर्छ होइन, त्यति बेलाको टाइममा चाहिँ म बुढो हुन्छु 1-2 वर्षपछि के गर्ने भन्ने लाग्दैन?
हजुर, अब त्यस्तो चाहिँ सोचेको छैन होइन। अब सक्दो चाहिँ मिहिनेत गरेर आफूलाई मेन्टेन गर्ने हो।
ओके,
अब मेन्टेन गरेर अब बलिउडको हलिउडको कलाकार पनि अब 40 वर्षमै अब एक्टर बनिरहेको हुन्छ नि, 40-45 वर्षमा।
कति वर्ष हुनुभयो नढाँटी भन्नुहोस् न त। अब
अहिले त्यो चाहिँ अलिकति याद भएन मलाई।
आफ्नै उमेर याद छैन भन्न भन्न लागेको।
अब त्यस्तै भन्नु पर्ला। अब बच्चालाई जन्मेको मलाई थाहा नै छैन कि कतिबेला जन्मेको भनेर।
तपाईँको आइडी कार्ड होला, तपाईँको सिटिजनसिप होला, पासपोर्ट होला।
आजकल अब डेटै याद हुँदैन भने आजकल यो हिटलरले गर्दाखेरि होइन, हिटलर हिटलर हिटलर।
ल ठिक छ, नभन्नुहोस्, ल भइहाल्यो। ओके, अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि यङ युथ जेनेरेसन अहिले आइरहनु भएको छ, उहाँहरूलाई पनि मुभीप्रति एकदम इन्ट्रेस्ट हुन्छ होइन।
हजुर
तपाईँको मुभीसँगै अब तपाईँले जुन कुरा अहिले प्राप्त गर्नुभएको छ नि अहिले आएर, के गर्यो भने आफ्नो लाइफ राम्रो हुन्छ, टिप्स दिनुहोस् न one line.
हजुर। अब जे गर्दा नि सन्तुष्ट चाहिँ हुनुपर्छ आफूले गर्न चाहेको, अरू पैसा कमाउने भन्दा नि होइन, आफूलाई मनपर्ने काम गर्दा चाहिँ सन्तुष्ट हुन्छ, राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
Thank you so much, all the best.
Thank you.
Okay, यति बेलासम्म हामी टिन टकमा रमाइलो कुराकानी गरिरहेका थियौँ सोहित मानन्धरजीसँग, उहाँको लाइफ एक्सपिरियन्स अनि त्यसै गरी मुभीको जुन उहाँले आफ्नो लाइफमा चाहिँ एउटा पार्ट ठान्नु भएको छ, त्यो कसरी चाहिँ अहिले सक्सेस हुँदैछ लाइफमा भन्ने कुराहरू आजको प्रोग्राममा गऱ्यौँ। हामी फेरि अर्को दिन आउँछौँ। एबिसी न्युज टेलिभिजन र प्रोग्राम टिन टक हेर्दै गर्नुहोला। शारदा आजको लागि भने जान्छु, बाई बाई।